एकचोटि ओशोलाई सोधेको थियो, रजनीश ओशोलाई, प्रश्न के थियो त भने, हजुर त आध्यात्मिक मान्छे, ध्यानको कुरा गर्नुहुन्छ, ज्ञानको कुरा गर्नुहुन्छ, मुक्तिको कुरा गर्नुहुन्छ, तर हजुरले यति सम्पत्ति जोड्नु भयो आफ्नो सेरोफेरोमा, खरबौं खरबको सम्पत्ति छ, होइन हौ? आध्यात्मिक मान्छेले त त्याग गर्नुपर्ने होइन, आध्यात्मिक मान्छेले त त्यागी हुनुपर्ने, हजुर त महाभोगी देखिनुहुन्छ, हजुर कसरी आध्यात्मिक भयो मैले बुझिनँ यो कुरा। एकजनाको प्रश्न थियो त्यो। अनि उहाँले के भन्नुभयो भने, त्यागको परिभाषा के हो? त्याग भनेको छोड्नु हो, होइन र? त्याग भनेको के? आफूसँग भएको कुरा छोड्नु। म गरिब परिवारमा जन्मेको मान्छे, त्यसकारण मैले गरिबीलाई पूर्णतया त्याग दिएँ, त्यसकारण म जस्तो त्यागी को होला? अर्को प्रसङ्ग, एकचोटि हिन्दुस्तानी पत्रकारले ओशोलाई सोधेका थिए, भगवान, संसारमा सबभन्दा थोत्रो देश र संसारमा सबभन्दा राम्रो देश तपाईको नजरमा के हो? सबभन्दा खत्तम देश र सबभन्दा उत्तम देश के हो तपाईको नजरमा? ओशो गम्भीर हुनुभयो, भारत दोनों है। संसारको खत्तम देश पनि भारतै हो र संसारको उत्तम देश पनि भारतै हो। कसरी? किनभने भारत संसारको सबभन्दा थोत्रो देश, किनभने तिमीहरू जस्तो पत्रकार जन्मिन्छन् के यहाँ, खालि नेगेटिभ कुरा बेच्ने बाहेक केही पनि गर्दैनौ, घाउ बेचेर खान्छौ तिमीहरू, मान्छेको दर्द, पीडा, हत्या, समस्या, बलात्कार बेचेर खान्छौ तिमीहरू, त्यो पनि बढाई चढाई ब्रेकिङ न्युज गरेर। र तिमीहरू जस्ता मान्छे यो देशमा धेरै छन्, त्यसकारण यो देश संसारको सबभन्दा थोत्रो देश हो, किनकि तिमीहरू जस्ता मान्छे जन्मिन्छन् यहाँ। अनि उत्तम किन त भन्नाले म जस्तो पनि जन्मिन्छु यहाँ, किनकि यो बुद्ध पुरुषहरूको देश हो, यो मुक्त पुरुषहरूको देश हो, यो बुद्धों का देश है, ये बुद्धों का देश है, ये मुक्तों का देश है। इसीलिए भारत सर्वश्रेष्ठ देश है। और दुर्भाग्य कि ऐसे देश में तुम जैसे पत्रकार पैदा होते, इसीलिए भारत दोनों है। अर्को प्रसङ्गमा उहाँले अद्भुत कुरा भन्नुभएको थियो, भारतको बारेमा हजुरको के ख्याल छ? उहाँले भन्नुभयो, यो गोरखनाथ जस्ता मुक्त पुरुष जन्मेको देश, यो सिद्धार्थ गौतम जस्ता मुक्त पुरुष जन्मेको देश, यो पतञ्जलि जस्ता महापुरुष जन्मेको देश, जो सम्पूर्ण मानव जातिको लागि अझ सृष्टिको लागि नै समर्पित भएर बाँचे र मरे, त्यसकारण भारतलाई संयुक्त राष्ट्रसङ्घलाई सुम्पिदिनुपर्छ। यो कुनै यहाँका राजनेताको चङ्गुलबाट यसलाई निकालेर यहाँका थोत्रा झुत्रा स्वार्थी पिँढी, स्वार्थी राजनेताहरू, चरित्रहीन राजनेताहरू, यिनीहरूको हातबाट भारतलाई झिक्नुपर्छ, किनकि यिनीहरूले भारतलाई बदनाम बनाइदिएको छ, बर्बाद पारिदिएको छ। बरु संयुक्त राष्ट्र सङ्घलाई सुम्पिदिएको भए सबैको देश हुन्थ्यो, यो धरतीको देश हुन्थ्यो, कुनै एउटा वर्गको होइन, कुनै एउटा समूहको होइन। अनि यस्तो ठाउँमा अध्यात्म सबभन्दा बढी फलीभूत हुन्छ। यो दृष्टि सायद मानव जातिको सबभन्दा क्रान्तिकारी दृष्टिमध्ये एउटा दृष्टि हो, हुनुपर्ने यही हो। त्यसकारण हामीले पनि हाम्रो अन्तर्दृष्टिले देखेको कुरा पनि जुन हामीले गीत मार्फत भन्यौँ नि, विज्ञान अध्यात्म कला हाम्रो संस्कार बनो, विज्ञान अध्यात्म कला हाम्रो संस्कार बनो, यहाँ एक एक मानव नै एक एक अवतार बनो, यस धरती भरिको अब एउटै सरकार बनो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। मनको यो क्रान्ति अब जीवनको सार बनो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। म भारतमा बस्दा भारतका नाम चलेका सम्पूर्ण धर्मगुरु अध्यात्म पुरुषहरू कहाँ जाने गर्थे। उनीहरूको सान्निध्यमा बसेर सुन्थे, कतिपय साधना सिक्थे र त्यसलाई व्यवहारमा ल्याउँथे। त्यसै क्रममा यहाँ प्रसङ्ग ओशोको चलेकोले पुनः आश्रममा पनि पटक पटक गइयो। जुन बेला ओशो नेपालमा सोल्टीमा बस्नुभएको थियो त्यो बेला म इन्डियामा थिएँ, त्यसकारण मैले ओशोलाई देख्न पाइनँ। अनि पछिल्लो समयमा पुनाको आश्रममा उहाँको प्रवचन भिडियो टेप सुन्ने अवसर पाएँ मैले। त्यो भिडियो टेपमा एउटा अस्ट्रेलियन पत्रकारले ओशोलाई सोधेको थियो। के सोधेको थियो भने, भगवान तपाईहरूको मातहतमा, खास गरी तपाईँको मातहतमा खरबौं खरबौं बिलियन्स अफ डलरको प्रपर्टी छ। तपाईँको किताब 650 किताबहरू जो संसारभरमा लाखौं लाख कपी थुप्रै भाषामा अनुदित भएर बिकेका छन्, त्यसले बिलियन्स अफ डलर वर्षमा कमाइरहेको छ किताबले मात्रै। यत्रो ठुलो सम्पत्ति छ र तपाईँको समुदाय आश्रम संसारभरमा फैलिएको छ, कतै कम्युनको रूपमा छ, कतै आश्रमकै रूपमा। अब तपाईँ बितेपछि एक दिन त सबै बित्छन्, सबैको शरीर बित्छ। यो खरबौं खरब सम्पत्ति र यो संसारभर फैलिएका सञ्जाल, आश्रमको सञ्जाललाई कसले सम्हाल्छ? त्यसको उत्तराधिकारी को हुन्छ?
यो अहिले भनिदिनु भयो भने मान्छे क्लियर हुन्छ। अब सुन्नुहोस् है, अद्भुत कुरा। अब सुन्नुहोस् है, यसलाई जोड दिएको। अब सुन्नुहोस् है, बडा खतरा कुरा। उनले के भने, मेरो शरीरको विसर्जनपछि यो सारा कम्युनहरू, यो सारा संस्थाहरू विघटन हुनुपर्छ। Can you imagine it? किनकि जहाँ गुरु हुँदैन त्यहाँ गुरुको सम्पूर्ण सिस्टम शिष्यहरूले बेचेर खाइदिन्छ विभिन्न नामबाट। Can you imagine it? अब त्यहाँ व्यापार चल्छ, त्यहाँ अध्यात्म लुक्छ, नयाँ किसिमका पण्डित पुरोहित जन्मिने छन्। हिजो पनि भएको त्यही हो, ज्ञानीहरूले ज्ञान दिए मुक्तात्माले, उनीहरू बितेर गए, अनि त्यो ज्ञानलाई बेचेर पण्डित पुरोहितहरूले त्यसलाई संस्कार र संस्कृति बनाएर पुरा दुनियाँलाई उल्लु बनाइदिए। र म मरेपछि पनि हुने त त्यही हो नि, त्यसैको त व्यापार चल्छ। त्यसकारण यो सबै संस्था विघटन हुनुपर्छ, किनकि बुद्ध पुरुष हुने जिम्मा मेरो मात्र होइन, म पछि पनि अरू आउला, अरूलाई फलो गर्ने हो। Can you imagine? तर मान्छेले कहाँ मर्न दिन्छ र, कहाँ त्यसरी हुन दिन्छ र? अब दुनियाँमा के भइरहेको छ हाम्रो अगाडि छ। त्यसकारण ओशोले बार बार जीव जीवित गुरु, उहाँले बार बार प्रयोग गर्ने शब्द हो। गुरु भनेको जीवितै हुनुपर्छ, सशरीरै हुनुपर्छ। बितिसकेपछि त्यसबाट प्रेरणा लिन सकिएला, त्यसमा त शङ्का छैन, तर मार्गदर्शन हुँदैन, प्रेरणा मात्रै हुन्छ। किनकि समय अनुसार सबै कुरा परिवर्तित हुन्छ। जस्तै बुद्धको पालाको कुरा गरौँ, धरतीको सबभन्दा अद्भुत मान्छे, सबभन्दा परिवर्तनकारी, क्रान्तिकारी, आध्यात्मिक क्रान्तिकारी मान्छे मध्ये बुद्ध पनि हुन्, जसले के भनेर गएका थिए भने मूर्ति पूजा गर्नु गलत हो। राइट र रङ? मूर्ति पूजा गर्नु गलत हो, किनकि मूर्ति पूजाबाट ज्ञान मुक्ति बोध हुँदैन। त्यसकारण यदि मान्छे आध्यात्मिक बन्नु छ भने मूर्ति पूजा गर्नुभन्दा आफूभित्र छिर्नुपर्छ, आफूलाई चिन्नुपर्छ। यही सन्देश होइन। बुद्ध बिते, त्यसपछि हो बा भनेर मूर्ति बनाउन छोडे कि त्यसपछि मूर्ति बाहेक केही पनि बनेन हो। अब त सबभन्दा ठुलो व्यापार त बुद्धको मूर्ति भएको छ। दुनियाँमा सबभन्दा बढी चाहिँ मूर्ति पूजा बुद्धकै भएको छ हो। गुरुको एउटा वचन, Can you imagine? अनि गुरु बितिसकेपछि त्यो वचन व्यापार बन्छ। ओशोकोमा पनि हुने त्यही हो, त्यो सबैतिर त्यही हुन्छ। त्यसकारण मान्छेले खोज्ने भनेको या त आफूलाई खोज्ने या त जीवन्त गुरुलाई खोज्ने। अरू भनेको त प्रेरणाको पात्र मात्रै हुन्। त्यो सबै बुद्ध पुरुष, मुक्त पुरुषहरू प्रेरणाका पात्र हुन्। तर खोज्ने पर्यो भने कि जीवित चाहियो कि कसैलाई नखोजे पनि हुन्छ, किनकि हरेक मान्छेभित्र एउटा बुद्ध पुरुष त हुन्छ नि। बुद्धलाई त्यही सोधेको थियो कसैले, भगवान हजुर र हामीमा के फरक छ? बुद्धले मुसुक हाँसेर भने, तिमीहरू पनि बुद्धै हौ, तर तिमीहरू सुतिरहेका बुद्ध हौ, किनकि सुतेका बुद्धको त काम आउँदैन। जसरी कोही मान्छे पहलवान छ, सुतिरह्यो भने उसको बलको काम आउँदैन, आउँछ? पहलवान के श्रीमान श्रीमती सुतिरहँदा पनि त्यसको त काम आउँदैन। काम गर्न र गराउनलाई के हुनु पर्यो? जाग्नु पर्यो, राइट? त्यसकारण तिमीहरू सबै बुद्ध पुरुष नै हौ, तर तिमीहरू सुतिरहेका बुद्ध हौ। र म पनि तिमीहरू जस्तै मान्छे मात्रै हुँ, म पनि तिमीहरू जस्तै मान्छे हुँ।
म उठिसकेको मान्छे हो। तिमीहरू र मेरो बीचमा यही फरक छ, म उठेको मान्छे, तिमीहरू सुतेको बुद्ध। मान्छे सुत्यो भने बुद्ध बन्छ, मान्छे उठ्यो भने बुद्ध बन्छ। अनि के हो नि त सर यो उठ्नु र सुत्नु भनेको? किनकि मान्छे त सुतिहाल्छ नि, राति सुत्दैन। यसरी प्रश्न गर्ने पनि कोही कोही फेला पारिन्छ क्या। डेफिनेटली। के हो नि त यो जाग्नु भनेको? आकाशमा सूर्य कहिल्यै सुत्दैन, सुत्छ? आकाशमा सूर्य कहिल्यै सुत्दैन, सुत्छ? तर अँध्यारो हुन्छ धरतीमा। के कारणले हुन्छ? सूर्यको कारणले हो? होइन। के कारणले? पृथ्वीले गएर छेकिदिन्छ हो। हो, त्यस्तै हामी सबै पनि, हामीभित्र पनि महासूर्य छ, चेतनाको महासूर्य। तैपनि जिन्दगी अँध्यारो। केले छेक्यो? पृथ्वीले छेक्यो। अनि त्यो पृथ्वी भनेको के नि सर? त्यो पृथ्वी भनेको 24 घण्टा चल्ने विचारका धाराहरू हो। यही हो पृथ्वी, जसले म भित्रको सूर्यलाई छेक्थ्यो, जसले म भित्रको बुद्धत्वलाई, म भित्रको गुरुत्वलाई छेक्थ्यो। त्यसकारण गुरु तपाईँ पनि गुरु, म पनि गुरु, जागेका सबै मान्छे। तर हामी गुरु भएनौँ, आधा मात्रै भयौँ, गु मात्रै भयौँ। जहाँ गए पनि गनाउने। भर्खर बिहे भएको छ, एक दुई महिना भएको छैन चाहिँ गनाउन थाल्छ, झगडा हुन थाल्छ। भर्खर साथी एक हप्ता भएको छैन भेटेको, झगडा हुन थाल्छ, गनाएको होइन त्यो। यार यो गु त जहाँ गए पनि गनाउने हो। त्यसकारण हामी सबै आधा मात्र हौँ गु। खुसीको खबर, आधा त भयो, यसमै बुराई क्या है, भला ही है। अब आधा अर्को थप्नु पर्यो त्यो रु। गु भनेको नेपालीमा गु भनेको त थाहा नै छ तपाईँलाई, तर यहाँ संस्कृतमा गु हो। त्यो गु भनेको अन्धकार, छमछुम छुमछुम गरेर बाँचिरहेका छौँ। अनि छमछम छुमछुम गरे तिमी श्रीमती हो, छमछम छुम श्रीमान हो। अब सबै उस्तो हुन्छ के श्रीमान के श्रीमती? छमछुम गऱ्यो भने त कन्फ्युजनै कन्फ्युजन। आँखा खोले पो यो श्रीमान, यो श्रीमती, यो छोरा, यो छोरी। त्यसकारण गुरु भनेको, रु भनेको प्रकाश। अहिले हामी अन्धकारमा छौँ और त्यो प्रकाश हामीभित्र छ। र जुन दिनमा जुन बेला हाम्रो यो गु हट्छ, हामी सबै मुक्त पुरुष नै हौँ। त्यसकारण ओशोको कुरा यहाँले उप्काउनु भयो र त्यही कुराको जवाब स्वरूप उहाँकै अन्तिम सन्देशलाई मैले भने, अब आफूलाई खोज्नुहोस् या त जीवन्त गुरुलाई खोज्नुहोस्। जय होस्।